दामी टप्रा हाम्रो दुना टप्रा साथीहरू। अहिले चाहिँ कुप्रो युज गर्नु मिल्दैन कहिले पनि। भएको म त
चिसा हालेको मेरो अलिकति।
मेन चाहिँ क्यामेराम्यानलाई लिनु दुना टप्राको चाहिँ एक कर्म चाहिँ एकचोटि युज गरेपछि यसलाई युज गर्नु मिल्छ नि त भने यता पनि सुल्टै यसरी बनाउनु। सानो यस्तो पत्ता छ, त्यति सानो टप्रा। हेलो एभ्रिवान, नमस्ते, सेवा, welcome and welcome back to my another vlog. I hope हजुरहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। आजको स्पेसली भ्लग चाहिँ हजुरहरूले मेरो थम्बनेल एन्ड मेरो टाइटल देखेर हजुरहरूले थाहा पाइसक्नुभयो होला आजको स्पेसली भ्लग चाहिँ के हुन्छ भनेर। सो आज चाहिँ म बिहान बिहानै भिडियो भ्लग स्टार्ट गरिरहेको छु। सो हेर्न सक्नुहुनेछ आज चाहिँ मौसम यस्तो छ, हल्का खुलिरहेछ। अहिले चाहिँ मैले बिहान बिहान भ्लग स्टार्ट गरिरहेको छु। अहिले चाहिँ बिहानको 8:30 भइरहेछ। हेर्न सक्नुहुनेछ हल्का खुलिरहेछ, घामहरू त्यति धेरै लागेको छैन। अब बिहान बिहान चाहिँ अब 10 बजेसम्म चाहिँ धुम्म हुने अनि एकदम बादल लाग्ने हुन्छ भने दिउँसो चाहिँ हल्का घाम लाग्छ अनि जाडो चाहिँ अलिअलि मात्र छ। अब चाहिँ दिउँसो चाहिँ एकदमै गर्मी हुन थालेको छ भने बिहान बेलुका मात्र हल्का जाडो। साथीहरू हाम्रोतिर हजुरहरूकोतिर के कस्तो छ? सो आज चाहिँ म चाहिँ अस्ति हजुरहरूले मेरो भ्लग हेरिसक्नुभयो, म जङ्गल गएको थिएँ सालको पत्ता टिप्नलाई। अनि आज चाहिँ म त्यो सालको पत्तालाई चाहिँ टपरी एन्ड दुना गाँस्न गइरहेको छु। अब सालको पत्ता टिपेर ल्याएपछि त दुना टप्रा गाँसेको पनि हजुरहरूलाई देखाउनु पर्ने हुन्छ नि त। त्यही भएर मैले आज हजुरहरू सामु दुना टपरी गाँसेको भ्लग बनाउँदैछु। मेरो भ्लगलाई चाहिँ माया गरिदिनु होला। ल इफ हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक एन्ड सब्सक्राइब, कमेन्ट अनि सेयर गर्न चाहिँ नभुल्नु होला साथीहरू भन्दै अब म टप्रा एन्ड दुना गाँस्न गइरहेको छु। सो यता हेर्न सक्नुहुनेछ हजुरहरूले। अब खिचिदिने नभएको भएर हेर्नु न मैले यहाँनिर यस्तो बिजोग पो छु त। अनि मैले यहाँ अब फोन राख्ने ठाउँै भएन अनि मिलाइरहेको छु। अनि सो यता हेर्न सक्नुहुनेछ पत्ता सालको, अनि यता चाहिँ सिन्का रेडी गर्दैछु। अनि यो चाहिँ 1 अनि 2 3 मुठा छ। अनि 3 मुठा ल्याउनु नभएको भएर चाहिँ 4 बनाएको यसले साथीहरू। अनि अब त्यति राम्रो टप्रा चाहिँ अब बन्दैन होला साथीहरू, त्यही पनि अब कोसिस गर्नेछु है साथीहरू। दिदी र म दुईजना चाहिँ टप्री गाँस्नु, दुना फर्स्टमा दुना गाँस्छु है साथीहरू। अब स्टार्ट दुना। आम्मामा दिदी हो यो त कति वहाँनिर बिचमा पुगेको हामी जङ्गलको बिचमा।
अब यो पाउला किन्ने बेला भयो क्या अब।
यस्तो फर्स्टमा चाहिँ फेरि के भएर यस्तो भएको?
खालि बर्को यो सालको पात ल्याउनुलाई त बिहानभरि लाग्छ दिदी।
पहाडतिर यो बिहानभरि त लागेको दिदी हामीलाई, बेलुकै झन्डै 3 बजेको थियो हामी यहाँ आइपुग्दा।
यहाँ त तर
अनि 8-9 बजेको होला।
यहाँ त नजिकै हुन्छ कि उहाँ चाहिँ एकदम बेसी आउनुपर्छ क्या।
उता भोर्ला बढी पाउने होला क्या दिदी। त्यति राम्रो चाहिँ छैन है दिदी, ठिकैको छैन।
साग
यो एक मुठा सकौँ अनि अर्को मुठा। त्यति राम्रो चाहिँ आउँदैन है साथीहरू, यसो काम चलाउ चाहिँ आउँछ बनाउनुलाई। त्यति राम्रो चाहिँ मलाई बनाउनु आउँदैन खासै। कोसिस जारी छ है साथीहरू, कोसिस जारी छ।
म त के त्यस्तो आउँदैन, यसो काम चलाउ।
काम चलाउ, त्यही त म पनि त्यही भन्दैछु, काम चलाउ। त्यति बढी पोतो भएछ।
हुन्छ।
डिस्टर्ब गर है गाइजहरू, माइन्ड नगरिदिनु होला है मेरो भ्लग। एकदम यहाँ चाहिँ अब रोड छेउमै छ, त्यही भएर घरि गाडी आउँछ, घरि अटो आइपुग्छ, घरि प्याप्याप गर्दै ट्र्याक्टर। अहिले यस्तो यस्तो भएको छ। आमामामा कहाँ पुगेको हामी, जङ्गलको बिचमा पुगेको दिदी। 9 कति 9 8 8:30 9मा हिँडेको होला, 3 बजे आइपुगेको घर।
खालको भएछ दिदी, म पनि त्यति अलिकति उयो अलिक कोप्रो भयो फर्स्टमा। सिन्का दिदी यहाँ
यहाँ।
यो त रुगाखोकी नै लाग्ला जस्तो भइरहेको, पुरानो राम्रो छैन यति धेरै। दोस्रो चाहिँ अलिक राम्रो भयो है साथीहरू, पहिलो चाहिँ कुप्रो कुप्रो अहिलेको चाहिँ ठिक भएछ। टप्रा
यहाँनिर यसरी मात्रै भएन फेरि।
त्यो चाहिँ अलिकति भयो क्या, मैले धेरै उठाएँ, यो चाहिँ ठिक छ।
चल्छ।
चाहिन्छ साथीहरू। अब टप्रा भनेको चाहिँ अब एकचोटि एक कर्म हुने हो यसको चाहिँ। अनि अब यो चाहिँ अब एकचोटि युज गरेपछि अर्कोचोटि युज गर्नु मिल्दैन कहिले पनि, किनभने दुना टप्राको चाहिँ एक कर्म भन्छ। अनि त्यही भएर अब यो चाहिँ एकचोटि युज गरेपछि यसलाई युज गर्नु मिल्दैन। त्यही भएर जस्तो भए पनि कोसिस जारी छ हाम्रो चाहिँ टप्रा गाँस्ने, जस्तो भयो नि अब प्र्याक्टिस पनि अलिकति त्यति अब खासै बुनिँदैन नि त, अनि कति वर्षपछि अब बुनिन्छ, त्यही भएर त्यति बिर्सिनु चाहिँ बिर्सिँदैन तरिका चाहिँ। अब यहाँ ठक्क यसरी राख्ने, यसरी यसरी मुनि पनि बिछ्याउनु पर्यो। फेरि यो एक तर्फी मात्र हुँदैन दिदी, यो दुई मुनिबाट पनि बिछ्याउनु पर्ने हुन्छ नि। यहाँ पनि यसरी यो उल्टो सुल्टो चाहिँ जान्नुपर्छ साथीहरू। फेरि यो उल्टो सुल्टो टपरा भयो भने चाहिँ त्यो चाहिँ युज नगर्नु भन्छ क्या सकेसम्म, किनभने त्यो चाहिँ चल्दैन। हरेक कुरा अब पूजापाठदेखिको अब जे कुरामा पनि अब त्यो यस्तो अब उल्टो सुल्टो भयो भने चाहिँ मिल्दैन भन्छ। यो चाहिँ एकदम मिलाएर सुल्टो सुल्टो बनाउनुपर्छ क्या साथीहरू। मुनि बिछाउँदा पनि मुनिको पनि यता सुल्टो छ नि त भने यता पनि सुल्टै यसरी बनाउनु, यता पनि सुल्टो छ, उल्टो भयो भने त अब यसरी फर्किन्थ्यो होला नि त यो, तर यसलाई हुँदैन, किनभने यो पनि यता पनि सुल्टो छ अनि यता पनि सुल्टो छ, यसरी हुनुपर्छ। यो अब यहाँ उल्टो भयो भने चाहिँ यो टप्रा चाहिँ चल्दैन क्या साथीहरू पूजापाठमा भन्ने पुरानो हाम्रो बाजे बोजूहरूको भनाइ। अनि पहिलेदेखि अब त्यस्तै चलिआएको एउटा परम्परा जस्तो पनि हो साथीहरू यो चाहिँ टप्राको चाहिँ भनेर चाहिँ अब पहिलेदेखि नै भन्नुहुन्थ्यो हाम्रो बाजे बोजूहरूले। त्यही भएर मैले अब हामी चाहिँ अब पहिलेदेखि यसरी नै, अब हजुरहरूको चाहिँ के कस्तो छ अब सुझाव सल्लाह हजुरहरूको पनि छ भने कमेन्ट मार्फत हामीलाई भन्न सक्नुहुन्छ है साथीहरू। अब चाहिँ फेरि म लेप्सी टप्रा गाँस्नुतिर लागेँ। ठुलो तर हाम्रो चाहिँ एकदम यस्तो छ, यति राम्रो छ अनि यसरी भएपछि त कामै लाग्दैन।
के
बरु यस्तो भयो भने यसरी जति फेरि साथीहरू सानो यस्तो पत्ता छ त्यति सानो टप्रा हुने हो क्या।
चाहिँ ठुलो बुन्ने
अब ठुलो भयो भने ठुलो, यहाँ दिदीले ठुलो बुनिराख्नु भएको छ नि त, यो अलिक ठुलोको ठुलै हुन्छ भने सानोको सानै हुन्छ क्या। सानोको चाहिँ ठुलो गाँस्नु चाहिँ एकदम राम्रो हुन्छ, टप्रा चाहिँ अलिक सानो यस्तो सानोको। ल म सानै बुनिरहेको थिएँ है यसरी। अब यता फर्कियो सुल्टो, यता फर्कियो सुल्टो, यो यता उल्टो हुँदैन कि यस्तो हुन्छ टप्रा गाँस्दा चाहिँ हाम्रोतिर चाहिँ साथीहरू।
हो त, टप्रा उल्टो भन्ने बुन्नु हुँदैन उल्टो।
हजुर उल्टो बुन्नु हुँदैन दिदीहरू, भन्नु थियो कि पहिले हाम्रो बोजूहरूले हाम्रो
मरौमारोमा चाहिँ फेरि उल्टै चाहिन्छ,
उल्टो त्यो नराम्रो भन्छ क्या, उल्टो सुल्टो चाहिँ मिलाउनु पर्छ अरे, नराम्रो टप्रा होस् अरे बरु, तर उल्टो सुल्टो चाहिँ अनिवार्य चाहिन्छ, मिलाउनु पर्यो, त्यो चाहिँ ध्यान दिनु पर्यो त्यो कुरामा चाहिँ।
मिलाउनु पर्यो।
त्यस्तो हो साथीहरू।
कतारमा त
एन्जला बाइङले चाहिँ फेरि किन यति धेरै भ्लग बनाई बनाई टप्रा गाँसेको अनि सालको पत्ता टिप्नु गएको यता त्यता यत्रो टप्रा चाहिँ के को लागि भनेर साथीहरूले सोचिराख्नु भएको होला दिमागमा। त्यो चाहिँ म टप्रा गाँसेको अन्तिममा भन्छु है साथीहरू, अन्तिममा किन के को लागि यति धेरै टप्रा हामी गाँस्दैछौँ दिदी र म भनेर हजुरहरूले सोचिराख्नु भएको होला। भ्लग हेर्दै हुनुहुन्छ भने तपाईँहरूले स्किप नगरी हेरिदिनु होला भ्लग, तपाईँहरू थाहा पाउनुहुन्छ ल। अन्तिममा म त्यो पनि बताउने छु हजुरहरू सानो साथीहरू। यति धेरै अब होइन, बिहे पनि होइन
हुन्छ नि त आफ्ना परम्परा।
हो नि दिदी, अब त बिहेमा त खासै उनै हुँदैन। पहिले पहिले चाहिँ अब हाम्रो मम्मीहरूको पालामा, बाजे बोजूहरूको पालामा चाहिँ माइत जाँदाखेरि होइन दिदी, टपरामा नै अब सुँगुरको फिला अनि त्यसपछि रोटी रक्सी चाहिँ अनिवार्य लानु पर्थ्यो।
हजुर। हजुर।
अब हाम्रो पालामा चाहिँ अब अहिले यो के के विभिन्न बजारमा कोक डिउहरू है त्यस्तोहरू आउने भएको भएर अहिले चाहिँ त्यति अब रोटी रक्सी नै लानुपर्छ भन्ने चाहिँ अब माइत ससुराल जाँदाखेरि छैन।
हजुर।
पहिले पहिले चाहिँ फेरि अनिवार्य थियो नि साथीहरू, फिला बोक्ने। अब फिला पनि अहिले पनि बोक्नु त बोकिन्छ, तर अहिले चाहिँ अब उयो के अरे टपरामा भएन भने अब त्यो हुन्छ नि बजारतिर बक्सहरूतिर पनि बोक्ने देखेको थिएँ क्या मैले, कति धेरै त्यस्तोहरू पनि देखिरहेको छु।
एकपल्ट।
तर पहिले चाहिँ त्यस्तो चलन थिएन नि, पहिले त टपरै गाँस्नु पर्ने हुन्थ्यो, दुनै गाँस्नु पर्ने हुन्थ्यो अचार लाउनुलाई होइन।
हजुर।
अहिले जस्तो बट्टा बट्टी अब त्यस्तो धेरै थिएन नि त पहिले पहिले। अनि त्यही भएर यो चाहिँ जान्नै पर्ने रहेछ छोरी मान्छेले चाहिँ दुना टपरा गाँस्नु, केही परिआयो भने गाँस्नुलाई। अब यो जङ्गलमै पाउँछ भन्ने पनि छैन नि त, यो त बजारतिर पनि पाउँछ। कतिले अब यस्तो पत्ताहरू बेच्न राखिरहेको हुन्छ। अनि यस्तो अनिवार्य यस्तो पनि बुनेर पनि कति धेरै राखिरहेको हुन्छ दिदी बजारतिर।
हजुर।
टपरा पनि पाउँछ तर महँगो पर्छ क्या,
हजुर। हजुर। धरानतिर अब यहीँ त गाईघाटदेखि बिक्री गर्छ नि।
धरान काठमाडौँतिर पाउँछ, बिक्री हुन्छ। यस्तो हुन्छ भोर्लाको पत्ता पनि कति बजारतिर म देखिरहेको हुन्छु यस्तो सालको पत्ताहरू पनि, तर अलिकति महँगो हुन्छ, महँगो हुन्छ, महँगै पर्छ।
महँगै पर्छ नि।
अब यो दुःख पनि हुन्छ नि त साथीहरू, अब जङ्गलमा भने जस्तो अब पत्ता पाउँदैन, त्यसपछि अब सिलाउनुलाई पनि यस्तै टाइम लाग्छ। अब फेरि अब अलिकति बेच्नु भनेपछि अब यस्तोले हुँदैन, अलिकति राम्रै चाहियो। अब यत्रो ठुलो ठुलो सिन्काले हुँदैन, किनभने मिलाउनु पर्यो, अलिकति राम्रो चिटिक्क बनाउनु पर्यो। कस्टमरलाई त अब अलिक खुसी त बनाउनै पर्ने हुन्छ नि त, नराम्रो भयो भने त कस्टमर पनि आउँदैन, एकचोटिदेखि अर्कोचोटि त आउँदै आउँदैन। त्यही भएर
जसलाई राम्रो जुन चिज राम्रो त्यही त किन्न खोजिन्छ।
त्यही त किन्न खोजिन्छ, त्यही भएर यस्तो हुन्छ क्या साथीहरू, जे चिज पनि। अनि त्यही भएर हामी चाहिँ हल्का कोसिस जारी छ, कोसिस चाहिँ जारी छ।
ल यो पनि ठिकै भयो।
अब ठिक्कको भएछ दिदी, ठुलोको ठुलै हुन्छ पत्ता, सानोको सानै हुन्छ।
हजुर। हजुर।
सानोको चाहिँ दुना चाहिँ यस्तो दामी हुन्छ।
13वटा भन्नुभएको थियो, 3वटा भेटाएँ, 4 5वटा भयो।
13वटा यहाँ भयो, 5वटा त भइसक्यो दिदी, 5वटा।
अब कतिवटा भने 8 5 8वटा भयो।
हजुर हुन्छ नि 7वटा।
तपाईँले बुन्दाखेरि 7वटा।
अनि त्यसपछि फेरि यो बिट फर्काएको चाहिँ साथीहरू सिन्का पनि बढी लाग्ने हुन्छ, अनि त्यसपछि टाइम पनि बढी हुन्छ। अब यसलाई फर्काउनु पर्यो, अनि त्यसपछि खिल्नु पर्यो, सिन्काको पनि हुन्छ। यस्तो भयो भने चाहिँ अब एकदम छिटो यो चाहिँ फर्काइराख्नुलाई त अब यो टाइम लाग्यो नि त, टाइम लाग्छ होइन दिदी?
लाग्यो। अन्त
हामीलाई यसरी फर्काइरहनु पर्यो। अब सिन्का पनि अब डबल खर्च, सिन्काको पनि यसरी यस्तो हुन्छ। अब त्यही अनुसारको अनि हुन्छ, तर राम्रो चाहिँ फर्काएको हुने रहेछ दिदी है, चिटिक्क।
पात पनि पौला भएकोले गर्दा धेरै गाह्रो।
धेरै गाह्रो नि दिदी खोज्नु त्यत्तिकै, फेरि यहाँ हुँदैन, अब टपराको लागि त्यत्तिकै हुँदैन, मिलाउनै पर्यो।
हजुर।
यसरी बिट फर्काएको चाहिँ
यसको डेट हेरेर हेर। खै छ कति जति छ
छ रहेछ, छ यसको त एकछिनै 2 महिनै छ अझै,
पछि धामीहरूलाई आधा दिनु पर्यो, आफू पनि खानु पर्यो।
2 महिनै छ। यो सानोको सानै हुन्छ साथीहरू,
यो अहिले अब यति त भइसक्यो भने अब हुन्छ, टन्न हुन्छ पात।
पुग्छ पुग्छ, टन्नै पुग्छ दिदी।
पात त यहाँ पो दामी रहेछ हौ।
यो लास्टमा चाहिँ अलिकति उ भयो के, माथि निकै माथि माथि जङ्गल बिच बिचमा पुग्यौँ, त्यति बेला चाहिँ हल्का राम्रो पायौँ क्या।
यो चाहिँ राम्रो रहेछ,
मुनि मुनि तल तल चाहिँ सबै नराम्रो, माथि माथि पुगेपछि अलिक राम्रो राम्रै छ यत्तिकै
यो चाहिँ दामी रहेछ।
राम्रो। म त फेरि यसरी गर्छु क्या दिदी, ढिलो।
यस्तो केलाउनुहुन्छ, म त केलाउँदिनँ।
अँ केलाउँछु र ढिलो, आफ्नो आफ्नो, म त केलाउँछु र ढिलो।
हुन्छ।
नराम्रो भएको चाहिँ यसरी दिनु। सिन्का त अर्को छैन मम्मी,
त्यही थियो त।
यो त सानो ऊ रहेछ कि, अर्को गनेकाको नै गर्नु।
अनि गर्ने मानेर कहाँ हाल्यो?
यस्तो छ साथीहरू। अहिले चाहिँ साथीहरू हामीले यो 1 घन्टा बढी चाहिँ अलिक भएको छैन होला। यो चाहिँ अब यस्तै बिट नफर्काएको भयो भने यस्तो चाहिँ बिट नफर्काएको यति भयो। अनि दुना चाहिँ हेर्न सक्नुहुनेछ।
माइला चाहिँ यो पिसाएर तोडिदिन्छ।
अब चाहिँ हामी एकछिन रेस्ट गर्छौँ ल साथीहरू। रेस्ट कार्यक्रम, रेस्ट कार्यक्रम साथीहरू। रेस्टको टाइममा चाहिँ
के हड्डीहरू पनि फुट्ने नै रहेछ, के भयो भने चामल चाहिँ के भएको र सानी?
के
ए यो पिसाउनु भएको? कि म त पुरानो चामल पो छिन्काउनु हुँदैछ भन्छु।
पिसालेको अनि के होइन, के लगाइराखेको के
होइन, यहाँ पनि यत्तिकै पिस्छ त, तपाईँहरू जडा लानुहुन्छ।
होइन, पिस्छ तर भुसो अलिक खतुरो हुन्छ नि त यहाँ।
दुना टप्राको लाइन छ है साथीहरू।
तिमीहरूको चाहिँ अलिक कटे कटमा दिन्छ, हाम्रो चाहिँ अलिक कट हुँदैन, अलिक धेरै खतुरो हुन्छ यहाँ चाहिँ।
म चाहिँ यस्तो छ हात पनि, तर केही छैन, अलग्ग यसरी।
म त खै चिउराको लिएर पनि पानी पनि खायो।
ला यहाँ अहिले बोलिरहेछ क्या दिदी, लिनुहोस् त, लिनुहोस् न।
लु खानु र बहिनी, काम दाम चाहिँ छैन खानु।
कान्छी क्यामराम्यानलाई चाहिँ यो अब हल्का अब अलिकति प्रेसर हाई पनि हुन्छ क्यामेरा पक्रिनु, मेन चाहिँ क्यामराम्यानलाई लिनु कान्छी। आजको हाम्रो दुना टप्री यति धेरै हेर्न सक्नुहुनेछ। ला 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 खस्यो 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 खस्यो। सो फाइनली साथीहरू यतिन्जेलसम्म हाम्रो भ्लग चाहिँ हेरिरहनु भएको थियो हजुरहरूले। अनि मैले चाहिँ यो लास्टमा भन्छु भनेको थिएँ क्या साथीहरू, के को लागि चाहिँ यति धेरै टप्रा चाहिँ हामीले गाँच्दैछौँ भनेर चाहिँ मैले हजुरहरूलाई भ्लगको अन्तिममा भन्छु पनि भनेको थिएँ। सो यतिन्जेलसम्म हजुरहरूले भ्लग हेरि नै राख्नु भएको छ भन्ने मलाई पूर्ण विश्वास छ। अनि यो टप्रा चाहिँ दुना चाहिँ हामीले अब पूजापाठको लागि चाहिँ बुनेको हो, गाँसेको साथीहरू। अनि यतिन्जेलसम्म लाग्यो हामीलाई। अब यो पत्ता चाहिँ एकदम अब नर्मलै थियो, अनि नर्मल भएको भएर चाहिँ अनि दुना टप्राहरू पनि नर्मल नर्मलै भइरहेछ, त्यस्तो धेरै राम्रो पनि गाँस्नु पनि आउँदैन। सो ट्राई चाहिँ गरिरहेको छु साथीहरू। अनि अब यतिन्जेलसम्म मेरो भ्लग एन्ड भिडियो हेरिदिनु हुने सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरूलाई धेरै धेरै धन्यवाद। आगामी दिनहरूमा पनि हजुरले यसरी नै साथ सपोर्ट माया गर्नुहुन्छ भन्ने मलाई पूर्ण विश्वास थियो साथीहरू। सो हामीले चाहिँ दुईजनाले गाँसिसक्यौँ साथीहरू। सो हजुरहरू सामु अब अर्को नयाँ भ्लग एन्ड भिडियो ल्याउने बाचाका साथ यो भ्लग एन्ड भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। Thank you for watching my video. Bye bye.
Bye bye.
Like, comment and share, subscribe गर्न चाहिँ नभुल्नु होला साथीहरू।
Comment, share and subscribe.
धेरै माया गरिदिनु होला हाम्रो भ्लगलाई चाहिँ एकदम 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 माया गरिदिनु होला है साथीहरू। फुल सपोर्ट गरिदिनु होला, फुल वाचिङ। बाई।
बाई।